करतल ध्वनिका साथ पुनः स्वागत गरिदिनका लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। म आजका हाम्रा प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय अध्यक्ष, यस झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य आदरणीय केपी शर्मा ओलीज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्दैछु। म नेकपा एमाले स्थायी कमिटी सदस्य एवं प्रदेश नम्बर 1 का इन्चार्ज कमरेड देवराज घिमिरेलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड लोकनाथ ओलीलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कमिटी सदस्य कमरेड मेनुका काफ्लेलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कमिटी सदस्य कमरेड गोविन्द थापालाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले प्रदेश नम्बर 1 का अध्यक्ष कमरेड तुलसी नेउपानेलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका नेता पूर्व प्रदेश प्रमुख आदरणीय विष्णु प्रसादलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका नेता पूर्व राष्ट्रिय सभा सदस्य कमरेड हरिचरण शिवाकोटीलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म नेकपा एमाले प्रदेश नम्बर 1 का प्रदेश कमिटी सदस्य एवं यस क्षेत्रका प्रतिनिधि सभा सदस्य आदरणीय केपी शर्मा ओलीका सांसद प्रतिनिधि कमरेड होम थापालाई अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका सदस्य कमरेड अर्जुन राईलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले प्रदेश कमिटी सदस्य कमरेड निर्मला पाठकलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी संक्षिप्त रूपमा पार्टी प्रवेशको कार्यक्रम रहेको कुरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। श्रद्धेय पार्टीका अध्यक्ष आदरणीय केपी शर्मा ओलीको उपस्थितिमा गौरादह वार्ड नम्बर 8 बाट गौरादह वार्ड नम्बर 8 वडा कमिटी र वार्ड गर्दै हुनुहुन्छ। म यहाँ क्रमशः नाम बोलाउँछु, उहाँहरूलाई स्टेजमा आएर पार्टी प्रवेश बापत अबिर ग्रहण गर्दै यहाँहरू फटाफट यहाँबाट निस्किनुहुनेछ। म सर्वप्रथम वामदेव राजवंशी, जो साबिक जुरोपानी गाविसको वार्ड नम्बर 9 का वार्ड अध्यक्ष समेत हुनुहुन्छ, म उहाँलाई अगाडि आएर अबिर ग्रहण गर्नका लागि र पार्टी प्रवेशको औपचारिकता दिनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्व जिल्ला सदस्य, तमलोपाको जिल्ला सदस्य समेत रहनु भएको थियो। त्यस्तै गरेर म क्रमशः अगाडि निम्त्याउँछु। बोकाई राजवंशी, मोहन कुमार राजवंशी, कमला देवी राजवंशी, घनश्याम राजवंशी, सोनी राजवंशी, धनञ्जय प्रसाद राजवंशी, राजकुमारी राजवंशी, पवन कुमार राजवंशी, पवित्रा कुमारी राजवंशी, दिपेन्द्र राजवंशी, धनकुमारी ताजपुरिया, तारादेवी ताजपुरिया। म साथीहरूलाई अगाडि सहजीकरणका लागि अनुरोध गर्दछु। तारो देवी ताजपुरिया, झरीलाल ताजपुरिया, राधे ताजपुरिया, रोहित कुमार ताजपुरिया, रवि ताजपुरिया, देवसरी ताजपुरिया, सामोती ताजपुरिया, गङ्गाराम ताजपुरिया, आकृति ताजपुरिया, लेला चौधरी, दिलमाया चौधरी, शान्ति थारू, अभिमन्यु थारू, शङ्कर थारू, फकिया थारू, फुलसरी सरिया थारू, मनकुमारी चौधरी, कविता चौधरी, महेन्द्र चौधरी, लीला चौधरी, मीना चौधरी, वीरेन शाह, अक्षय शाह, राजकुमार राजवंशी, नरवती राजवंशी, यनुजा राजवंशी, जसुरा राजवंशी, बुधारू माझी, चिन्ता माझी, रञ्जित माझी, सुनिल माझी, भागीरथा चौधरी, शिला राजवंशी, लक्ष्मी कुमारी राजवंशी, सुखसरी राजवंशी, खगेन्द्र राजवंशी, गणेश राजवंशी, मायादेवी राजवंशी, पुष्कर प्रसाद राजवंशी, प्रमिला राजवंशी, अनिता कुमारी राजवंशी, मेघाली राजवंशी, पर्वतलाल माझी, सोमिन माझी, सतार माझी, चैतु ताजपुरिया, प्रदेशी माझी, सोनी माझी, बिन्दे कुमार माझी, बिरोला माझी, श्री प्रसाद राजवंशी, इन्द्रा कुमारी राजवंशी, केदार पौडेल, पार्वता पौडेल, शोभा पौडेल, करुणा पौडेल, नरेश कुमार राजवंशी, करुणा पोखरेल राजवंशी, छेपीसरी राजवंशी, सृजना राजवंशी, काली प्रसाद ताजपुरिया, धाउलीसरी ताजपुरिया, कार्तिकलाल राजवंशी, माया देवी राजवंशी, हिना कुमारी राजवंशी, शिवनारायण ताजपुरिया, सीता कुमारी ताजपुरिया, शिबु ताजपुरिया, मेदनी प्रसाद विमली, कृष्ण प्रसाद विमली, रितलाल राजवंशी, रानो कुमारी राजवंशी, देव कुमार राजवंशी, बीना कुमारी राजवंशी, जीत बहादुर राजवंशी, ईश्वरवती राजवंशी, हृदय चन्द्र राजवंशी, मन्दिरा राजवंशी, हाकिम राजवंशी, मदन प्रसाद राजवंशी, मन्दी देवी राजवंशी, हरि राजवंशी, धनेश्वरी राजवंशी, आरती चौधरी, जमुना चौधरी, ल्याप्सी राजवंशी, कालुयानी राजवंशी, लटखटु राजवंशी, धनेश्वरी राजवंशी, रेखा कुमारी ताजपुरिया, रेखा कुमारी ताजपुरिया ठुलो, आशा ठाकुर, मीना ठाकुर, ललिता ठाकुर, जसोदा ठाकुर, गायत्री ठाकुर, करुणा ताजपुरिया, अरुणा ताजपुरिया, रामी सौरिया, शर्मिला सौरिया, डण्डीश्वरी राजवंशी, राजकुमार राजवंशी, दिल कुमारी राजवंशी, जगदीश राजवंशी, हलन कुमारी राजवंशी, लक्ष्मण चौधरी, सुमित्रा चौधरी, भीम कुमारी राजवंशी, अम्बिका राजवंशी, सुनीता कुमारी राजवंशी, रोपन राजवंशी, लेपासु राजवंशी, रीता राजवंशी, भद्र ताजपुरिया, चन्द्र राजवंशी, पद्मा ताजपुरिया, आकाली राजवंशी, पूर्णिमा राजवंशी, हिरा राजवंशी, विभीषण राजवंशी, सुदीप कार्की, सुरेश मुखिया, दुनबहादुर राजवंशी, बुद्धिलाल राजवंशी, सीता ताजपुरिया, प्रेमवती राजवंशी, श्री प्रसाद राजवंशी, प्रमिला राजवंशी। त्यस्तै गरेर गौरीगञ्जबाट मोहित नारायण चौधरी, पूजा पराजुली, दुर्गा ओली, शम्भु राजवंशी, सुरेन्द्र सुवेदी। त्यस्तै गरेर गौराद 1बाट नवीन रिमाल, गौराद 6बाट जीवन ताजपुरिया। म उहाँहरू सबैलाई अगाडि आएर पार्टी प्रवेशको सम्मान ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
झुकेन, कहिले पनि लुकेन, सङ्कट पर्दा राष्ट्रियतामा एक राति पनि चुकेन। हाम्रो एमाले, हाम्रो एमाले राजै राम्रो एमाले, हाम्रो एमाले राजै राम्रो एमाले, हाम्रो एमाले राजै राम्रो एमाले। सामन गर्यो डटेर ठुलै नाकाबन्दी, सुरु गर्यो परिवहन नयाँ व्यापार सन्धि। सामन गर्यो डटेर ठुलै नाकाबन्दी, सुरु गर्यो परिवहन नयाँ व्यापार सन्धि। एमालेकै अठोटले संविधान
त्यस्तै गरेर पार्टी प्रवेशकै क्रममा पूर्व माओवादी केन्द्रबाट लालदेव राजवंशी, पूर्व माओवादी केन्द्रबाट प्रभु शाह, गौरीदास बैरागी महाभारतबाट पनि उहाँहरू पार्टी प्रवेश गर्नुभएको छ। म उहाँहरूलाई पनि अगाडि स्टेजमा आएर सम्मान ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर लिप 8बाट विभिन्न प्रकारका आकृतिहरू निर्माण गर्ने गौराद कृषि क्याम्पस अनेरा सोबिउ प्रारम्भिक कमिटीका अध्यक्ष विद्यार्थी भाइ विराज भण्डारीलाई आफ्नो उपहार आदरणीय पार्टी अध्यक्ष कमरेडलाई हस्तान्तरण गर्नका लागि म स्टेजमा निम्त्याउँछु। म विराज भाइलाई आफ्नो कृति हस्तान्तरण गर्नका लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर गौरादा 5बाट नेका परित्याग गरी नेकपा एमालेमा प्रवेश गर्नुहुने आदरणीय वज्रबहादुर बस्नेतलाई अगाडि आउनका लागि म हार्दिक अनुरोध गर्दछु। गौरादा दुर्गा मन्दिरको तर्फबाट उपहार हस्तान्तरण गर्दै हुनुहुन्छ आदरणीय अध्यक्ष कमरेडलाई।
राजै राम्रो एमाले, हाम्रो एमाले राजै हाम्रो एमाले राजै राम्रो एमाले।
आर्थिक विकास हाम्रो मूल मन्त्र, एमाले सबल पार्छ देशको अर्थ।
म दमक नगर कमिटीका अध्यक्ष गेहनाथ पोखरेल कमरेडलाई म अगाडि स्टेजमा निम्ति आउँछु। जहाँ हुनुहुन्छ तुरुन्तै स्टेजमा आइदिनु होला।
विकास हाम्रो मूल मन्त्र, एमाले सबल पार्छ देशको अर्थतन्त्र।
कमरेड गेहनाथ पोखरेल,
एमालेको नीति लागू हुँदा राष्ट्रभरि, 5 वर्षमै हाम्रो नेपाल बन्छ स्वर्ग सरी। हाम्रो एमाले राजै राम्रो एमाले, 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 हाम्रो एमाले राजै राम्रो।
नेकपा एमाले झापा क्षेत्र नम्बर 5 क्षेत्रीय समन्वय कमिटी र स्थानीय पालिका कमिटीहरूको तर्फबाट तयार गरिएको अभिनन्दन पत्र अध्यक्ष कमरेडलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म उक्त अभिनन्दन पत्र वाचन गरिदिनका लागि म दमक नगर कमिटीका अध्यक्ष कमरेड गेहनाथ पोखरेललाई म हार्दिक अनुरोध गर्दछु। कमरेड गेहनाथ पोखरेल, यही बीचमा अमर माध्यमिक विद्यालय गौरादाको मागपत्र हस्तान्तरण गर्नका लागि म विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रधानाध्यापक चिन्तामणि काफले अभिनन्दन पत्र वाचन गरिदिनका लागि म नेकपा एमाले दमक नगर कमिटीका अध्यक्ष कमरेड गेहनाथ पोखरेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक। म समयको पाबन्दीलाई बुझ्दै म यो अभिनन्दन पत्र यहाँहरूबीच वाचन गरेर सुनाउने अनुमति माग्छु।
कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी निर्वाचन क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 5 झापा। अभिनन्दन पत्र। समृद्ध नेपाल सुखी नेपालीका स्वप्नद्रष्टा, जनताको बहुदलीय जनमतका व्याख्याता, लोकतन्त्र, दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताका अविश्रान्त जननायक एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको जन्म 2008 साल फाल्गुन 11 गते तेह्रथुम जिल्लाको साबिक इबादुईमा माता स्वर्गीय मधु ओली र पिता श्री मोहन प्रसाद ओलीको पुत्र रत्नको रूपमा भएको थियो। विक्रम सम्वत 2022 सालमा कम्युनिस्ट राजनीतिमा प्रवेश गरी 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्य तथा 2028 सालको झापा आन्दोलनको नेतृत्व गरी पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनका क्रममा 2030 देखि 2044 सम्म 14 वर्ष कठोर जेल जीवन व्यतीत गर्नुभएका कमरेड 2044 सालमै भएको पार्टीको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्य, 2049को पाँचौं महाधिवेशनबाट स्थायी कमिटी सदस्य, छैटौं, सातौं र आठौं महाधिवेशनबाट निरन्तर स्थायी कमिटीमा रहनुभएको कमरेड 9 र हालै सम्पन्न 10औं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भई हाल पार्टीको श्रद्धेय अध्यक्षका रूपमा क्रियाशील हुनुहुन्छ। विक्रम सम्वत 2048 सालदेखि झापाबाट निरन्तर प्रतिनिधि सभामा निर्वाचित कमरेड नेपाल सरकारको गृहमन्त्री, उपप्रधान एवं परराष्ट्र मन्त्री हुँदै 2072 सालमा 9 महिना प्रधानमन्त्री हुनुभएको कमरेड 2074 सालको निर्वाचनपछि 3 वर्ष 5 महिना प्रधानमन्त्री रहिसक्नु भएको छ। जेल जीवनपछि भक्तपुर निवासी कमरेड राधिका शाक्यसँग वैवाहिक जीवनमा बाँधिएर आदर्श दम्पतिका रूपमा उदाहरणीय बन्नुभएको कमरेडहरूको गृहस्थ जीवन हामी सबैको प्रेरणाको स्रोतको रूपमा रहेको छ। राजनीतिमा धैर्यता र निरन्तरताको कुनै अवधि हुँदैन भन्ने कुराको जीवित साक्षी तपाईँले राष्ट्रिय स्वाधीनताको लागि देखाएको दृढता, संविधान सभाबाट संविधान जारी गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिकूलतासँग दृढतापूर्वक जुधेका कुरा, विक्रम सम्वत 2072 सालको नाकाबन्दीमा नेपाली भावनालाई नेतृत्व गरी राष्ट्रियताको प्रवर्धन गरेको कुरा, देश विकासको लक्ष्य कार्यक्रम तथा त्यसमा अपनाएका दूरदर्शिताका मूल्य मान्यताहरू नेपाली समाजमा पहिलो पटक तरङ्गित हुँदै हाम्रो जस्तो भूपरिवेष्टित मुलुक पनि समृद्धिका सपना देख्न, सपना पुरा गर्न सक्षम छन् भन्ने आत्मविश्वास गर्ने कुरामा कमरेडको नेतृत्वदायी भूमिका चिरकालसम्म स्मरणीय र मननीय हुनेछ र आउँदो युगमा पनि नेपालले तपाईँको योगदानको कदर गरिरहनेछ। नेपालको आशा र भरोसाका केन्द्र तथा नेपाली जनताको ढुकढुकीको शक्ति नेकपा एमालेलाई आगामी दिनमा मुलुकको पहिलो र निर्विकल्प नेतृत्वदायी राजनीतिक शक्तिको रूपमा स्थापित तुल्याउन तपाईँको अहोरात्र मेहनतले सफलता प्राप्त गरोस्। कार्यकर्ता तहबाट हर प्रकारले नेतृत्वलाई सफल गराउनका लागि प्रण गर्दै हाम्रा प्रेरणाका स्रोत श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली तपाईँको सुस्वास्थ्य एवं दीर्घायु साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै नेकपा एमाले निर्वाचन क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 5 झापा, दमक नगर कमिटी, गौरादा नगर कमिटी, कमल गाउँ कमिटी, गौरीगञ्ज गाउँ कमिटी झापाको तर्फबाट हार्दिक अभिनन्दन अर्पण गर्दछौँ। प्रेमबहादुर पोखरेल अध्यक्ष, कमल गाउँ कमिटी कमल झापा, कमरेड गोविन्द कुँवर अध्यक्ष, गौरीगञ्ज गाउँ कमिटी गौरीगञ्ज झापा, कमरेड मित्रदेव काफ्ले अध्यक्ष, गौरादा नगर कमिटी गौरादा झापा, कमरेड गेनाथ पोखरेल अध्यक्ष, दमक नगर कमिटी दमक झापा, कमरेड तुलसी कार्की संयोजक क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 5 झापा। यो अभिनन्दन पत्र श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। सो अवसरमा यहाँले तालीद्वारा।
सम्मान गरिदिनु हुन हार्दिक क्षेत्रीय सम्मेलन।
धन्यवाद कमरेड। क्षेत्र नम्बर 5 अन्तर्गतका नेकपा एमालेका पालिका कमिटीहरू र क्षेत्रीय समन्वय कमिटीको संयुक्त अभिनन्दन पत्र श्रद्धेय अध्यक्ष कमरेडलाई हस्तान्तरण गरिसकेका छौँ। पार्टी प्रवेशकै क्रममा क्रिम्सन बोर्डिङ स्कुलका प्रिन्सिपल सुधीर कुमार राजवंशी खजुरगाछी उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म अगाडि आएर स्टेजमा उहाँलाई सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर रमेश कुमार श्रेष्ठ गौरादा 4, उहाँ पनि नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको मूल ठाउँमा पुगेका छौँ। हामीले धेरै प्रतीक्षा गरिसक्यौँ। हाम्रा श्रद्धेय नेता, हाम्रा जनप्रतिनिधि, नेकपा एमालेका राष्ट्रिय अध्यक्ष एवं नेपालकै सर्वाधिक चर्चित नेता र हामी सबै नेपालीका ढुकढुकी नेकपा एमालेका श्रद्धेय अध्यक्ष आदरणीय केपी शर्मा ओली यस क्षेत्रको प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ र हाम्रा पूर्व प्रधानमन्त्री हुनुहुन्छ र हाम्रा यहाँका विभिन्न विकास निर्माणका र यहाँका हाम्रा स्थानीय धेरै समस्यासँग अवगत हुनुहुन्छ। र हामीले साबिक महारानी झोडाले वर्षौंदेखि खेपिरहेको हाम्रो जग्गासँग सम्बन्धित समस्या उहाँकै पहलमा करिब हामीले 95% काम सकिसक्दा पनि सकिसकेको अवस्थामा अहिलेको नयाँ गठबन्धन सरकारले त्यो 95% सिद्धिएको कामलाई पुनः फेरि पुरानै अवस्थामा फर्काउने गरी त्यो अगाडि बढेको धनी पूर्जा प्राप्त गर्ने काम अवरुद्ध भएको छ। यससँग सम्बन्धित विषयलाई पनि आदरणीय अध्यक्ष कमरेडले हामीलाई सम्बोधन गर्नुहुनेछ र म यस कार्यक्रममा, यस भेटघाट कार्यक्रममा म आफ्नो गरिमामय मन्तव्यका लागि पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, हाम्रो यस क्षेत्रका प्रतिनिधि सभा सदस्य आदरणीय केपी शर्मा ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका र सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेतागण, आज पार्टी प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरू, जनप्रतिनिधि मित्रहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज यस ठाउँमा चाहिँ हुन त यो स्कुल चौनमा महारानी झोडामा म पटक पटक आइरहेको छु, फेरि पनि यस ठाउँमा चाहिँ तपाईँहरूसँग भेटघाट गर्ने लामै समयपछि यो मौका मिलेको हो। तपाईँहरूसँग भेटघाट हुँदा मलाई अत्यन्तै खुसी लागेको छ। तपाईँहरूको जागरण, तपाईँहरूको उत्साह, नेकपा एमाले जस्तो देश र जनताका लागि लड्ने पार्टीलाई मजबुत बनाउने तपाईँहरूको प्रयास, तपाईँहरूको सङ्कल्प, तपाईँहरूको अठोट, त्यसलाई म स्वागत भन्न चाहन्छु, सलाम गर्न चाहन्छु। जो साथीहरू आज पार्टीमा प्रवेश गर्नुभएको छ सबैलाई म पार्टीको तर्फबाट हार्दिक स्वागत भन्न चाहन्छु र तपाईँहरूको कार्यकाल अत्यन्तै सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। नेकपा एमालेको सम्बन्धमा अब उहिले उहिले हामीले धेरै बताउनु पर्थ्यो। यहाँ आएर मैले के बोल्नु पर्थ्यो भने उहिले 60 वर्षभन्दा माथिका बुढाबुढीलाई कम्युनिस्टहरूले गोली हानेर मार्छन् भन्ने हल्ला चलाउँथ्यो। होइन, हामी मार्दैनौँ बुढाबुढी भनेर भाषण गर्नु पर्थ्यो। अहिले नेपालमा कसैले त्यसो भन्ने आँट गर्दैन। एमाले बुढाबुढीलाई मार्छ होइन, बुढाबुढीका हातमा दिनमा 133 रुपियाँ कमसेकम पुर्याउँछ अथवा महिनामा 4000 रुपियाँ बुढाबुढीका हातमा जान्छ। अशक्त भएका, अपाङ्गता भएका व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकलाई सरह सामाजिक सुरक्षा भत्ता दिन्छ। यसले ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर, देशको आर्थिक अवस्थालाई पनि ध्यानमा राखेर 1 लाखसम्मको स्वास्थ्य बिमा ज्येष्ठ नागरिकहरूका लागि निःशुल्क रूपमा गरिदिएको छ र खाता पनि आफैले खोलिदिन्छ। आज ज्येष्ठ नागरिकहरूको सम्बन्धमा, बुढापाकाहरूको सम्बन्धमा यस्तो उस्तो एमाले गर्छ भनिरहनु पर्दैन। अरू कुनै पार्टीले एमालेका अगाडि बोल्न सक्ने कुनै ठाउँै छैन। एमाले ज्येष्ठ नागरिक भत्ता सुरु गर्दा कनिका छरेको भन्नेहरू आज मुखमा ताला लगाएर बस्न बाध्य भएका छन्। नेकपा एमाले को विरुद्धमा अब उनीहरूसँग भन्ने कुनै कुरा छैन। नेकपा एमाले यो चाहिँ काम गर्न सक्दैन भन्ने कुरा छैन। नेकपा एमाले विकासको लहर सिर्जना गरेको छ देशमा। यी 3.5 वर्षमा तपाईँहरूले पहिले 9 महिना हेर्नुभयो, म प्रधानमन्त्री हुने बित्तिकै एउटा बन्दरगाह भारतको हामी प्रयोग गर्थ्यौँ, त्यो ठाउँमा 3वटा बन्दरगाह प्रयोग गर्ने थप्यौँ हामीले, 4वटा प्रयोग गर्ने भयो। भारत बाहेक चीनतिरबाट हाम्रो निकास थिएन, विश्वसँग हामी भारत मार्फत मात्रै जोडिन्थ्यौँ। अब चीनतिरबाट पनि हामी जोडिएका छौँ र त्यहाँ यातायात र पारगमन सम्बन्धी सन्धि हामीले गरेका छौँ चीनसँग पनि। अब नेपाल विश्वसँग अनेकतिरबाट जोडिएको छ, चारैतिरबाट। चीनसँग थुप्रै नाकाहरू खोलिएको छ।
जम्मा दुईटा मात्रै हो।
मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हरेक नदीका करिडरमा हामीले बाटा बनाएका छौँ। ओलाङचुङतिरबाट चीन खुलेको छ, कर्णाली करिडरबाट खुलेको छ, काली अरू गण्डकी करिडरहरू, कोशी करिडर, अरुण खोला करिडर, तमर खोला करिडर, विभिन्न करिडोरहरू बनेका छन्, हामी सबैलाई थाहा छ। बाटाघाटा बनेका छन्, पुल बनेका छन्। यो 3 वर्षमा कति विद्यालय बने? यद्यपि यो विद्यालय बन्दा म यसको शिलान्यास वा उद्घाटनमा आइपुग्न सकिनँ, तर विद्यालय बनेको छ, मलाई त्यसमा ढुक्क लागेको छ। धेरै ठाउँमा विद्यालय बनेको छ। पहिले हामीलाई धेरै गाह्रो थियो, हामीले बाह्य सहायता पनि लिनु पर्थ्यो। अहिले हामी बाह्य सहायता भन्दा बढी आफैले विद्यालयहरू बनाएका छौँ, थुप्रै विद्यालयहरू बनाउँदै गएका छौँ। तपाईँहरूलाई थाहा छ, नयाँ नयाँ विद्यालयहरू बनाउँदै गएका छौँ। स्वास्थ्यका निम्ति अस्पताल, स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू बनाउँदै गएका छौँ। कृषिको आधुनिकीकरणको एउटा नयाँ चेतना र त्यसलाई कार्यान्वयन गर्नका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम त्यो सञ्चालन गरेका छौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम, राष्ट्रपति शैक्षिक जागरण कार्यक्रम, शैक्षिक पूर्वाधार विकास कार्यक्रम, यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम जस्ता कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। आज सहरहरूमा अनाथ भएका अभिभावकविहीन बालबालिका खाते भएर हिँड्नु परेको छैन, सरकारले प्रबन्ध गर्छ त्यसो। जनताका समस्या सम्झिनका लागि नेकपा एमालेको सरकार चाहिन्छ नेपालमा। सेना प्रहरीहरू, सिपाहीहरू श्रेणीविहीन अवस्थामा थिए, श्रेणी थिएन। अहिले श्रेणीमा 51 सालमा मैले भ्रमण गर्दाखेरि सोधेँ मैले प्रहरी जवानहरूलाई, के समस्या छ तपाईँहरूको भन्दा श्रेणीविहीन छौँ, श्रेणीमा पाउँ श्रेणी भनेपछि मैले तिमीहरू श्रेणीविहीनको स्थितिबाट श्रेणीमा राखिदिने, एक हप्ताभित्र श्रेणीमा स्तरोन्नति गरिदिन्छु भनेपछि मैले त्यो गरिदिएँ। कर्मचारीको अच्छा यसरी के भने श्रेणीविहीनताबाट श्रेणीमा लाने ती कामहरू भएका छन्। प्रहरीको, सेनाको, सशस्त्र प्रहरीको, अनुसन्धानका कर्मचारीहरूको त्यो अवस्था थियो, त्यसलाई श्रेणीमा स्तरोन्नति गरिएको छ। सुविधा, तनखा शिक्षकहरूका, कर्मचारीहरूका हामीले वृद्धि गर्ने गरेका छौँ। यसपल्ट पनि हामीले कोभिडको अवस्थामा, अत्यन्त प्रतिकूल अवस्थामा 2 वर्ष अगाडि हामीले 25% तनखा वृद्धि गरेका छौँ। मजदुरहरूको ज्याला 40%ले वृद्धि गरेका छौँ। अहिले विकासको हिसाबले भन्ने हो भने विश्वका तीव्र ढङ्गले अत्यन्त गतिसाथ विकास गरिरहेका 10वटा देशभित्र नेपाल पर्छ। यो 3 वर्षमा नेकपा एमाले नेतृत्व गर्दा तीव्र ढङ्गले विकास गरिरहेका 10वटा विश्वका देशभित्र एउटा पर्छ। त्यसै कारण विश्व ब्याङ्कले नेपाललाई दक्षिण एसियामा उदाउँदो सूर्य भनेर, the rising star of South Asia भनेर यसलाई सम्मानित गरेको छ। Rising star of South Asia. हामीलाई युनेस्कोले शिक्षा क्षेत्रमा हामीले बालबालिकाको क्षेत्रमा गरेका कुराहरूलाई अथवा सामाजिक जागरणको क्षेत्रमा कुरीति र कुसंस्कारहरूका विरुद्ध नेकपा एमाले चलाएको अभियान, सरकारले चलाएको अभियान र त्यसले प्राप्त गरेका उपलब्धिहरूको प्रशंसा गरेको छ। बाल शिक्षाको सम्बन्धमा, स्कुल भर्ना दरको सम्बन्धमा, स्कुलबाट बालबालिका बाहिर नजाने सम्बन्धमा हामीले गरेको प्रगति असाधारण छ। गरिबी निवारणको सम्बन्धमा 22% निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 3 वर्षमा हामीले 17%मा झार्यौँ। 5%ले 3 वर्षमा निरपेक्ष गरिबीको रेखा मुनिको जनसङ्ख्या हामीले कम गर्यौँ। आर्थिक वृद्धि दर 7% भन्दा बढी भयो। वैदेशिक व्यापार घाटा कम भयो, निर्यात बढ्यो, आयात घट्यो, आत्मनिर्भरता बढ्यो, स्वावलम्बन बढ्यो, उद्योगहरू स्थापना हुँदै गए र गत वर्ष मात्रै हामीले 8वटा नयाँ औद्योगिक क्षेत्रहरू स्थापना गर्यौँ। यसैमाथि कुवाबरा, लखनपुर, दमकलाई समेटेर 2100 बिघा क्षेत्रफल लिएर नयाँ औद्योगिक पार्क भनेर हामीले त्यसको पनि सुरु गरेका छौँ। उत्तरदेखि दक्षिणसम्म यो हुलाकी राजमार्ग कति वर्षदेखि चर्चा थियो, यो त सयौं वर्ष अगाडिदेखि हुलाकी बाटो थियो। हुलाकी बाटोलाई हामीले राजमार्ग बनाउने कुरा गर्यौँ। 20 वर्षसम्म चर्चा मात्रै चल्यो। 72 सालमा म प्रधानमन्त्री भएपछि मैले हामी आफै बनाउँछौँ हुलाकी राजमार्ग भनेर 73 सालको बजेटमा 10 अरब रुपियाँ छुट्याएर बाटो बनाउन सुरु गर्यौँ। अहिले रतुवाको एउटा पुल ठेकदारको कमीले गर्दा, कमजोरीले गर्दाखेरि त्यो बाँकी रहेको हो, त्यो पनि अब तयार हुँदैछ। नत्र भने भद्रपुर विराटनगर तपाईँहरूले देख्नुभएको छ। पहिले गौरीगञ्जबाट ठेकीटोला जान गाह्रो पर्थ्यो, लेरामा पुल थिएन, त्यसकारण ठेकीटोला जान, ठेकीटोलाको मान्छेलाई गौरीगञ्ज आउन गाह्रो थियो, पारिपट्टि तुलाचन जान गाह्रो थियो, किनभने किस्ने तर्फमा। तर अब स्थिति त्यस्तो छैन, तपाईँहरूलाई थाहा छ। बाटाहरू बनेका छन्, पुलहरू बनेका छन्, नदी नियन्त्रणका काममा धेरै सफलता प्राप्त भएको छ। अब केही ठाउँहरूमा नदी नियन्त्रण गर्न बाँकी छ, केही ठाउँहरूमा हामीले पुल बनाउन बाँकी होला, ती ठाउँहरू पनि हामी क्रमशः पुरा गर्छौँ। पहिले यस ठाउँलाई तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले कति फरक परेको छ। बाटाघाटा हेर्न सक्नुहुन्छ, अरू बजार हेर्न सक्नुहुन्छ, अथवा कृषि क्षेत्र हेर्न सक्नुहुन्छ, अथवा शिक्षाको क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँ कृषि सम्बन्धी क्याम्पस आएको छ, प्राविधिक क्याम्पसहरू। अब हामीले बेरोजगार उत्पादन हुने भन्दा रोजगारी सृजना गर्ने र विकास गर्ने खालको शिक्षा, त्यसमा हामीले जोड दिएका छौँ। अस्पताल, शैक्षिक संस्थाहरू, अरू संस्थाहरू, सहकारीहरूको विकास, यी सबै कुराहरूमा देशले विकास गर्दै गएको छ। यहाँ मात्रै होइन, अरू अनेक ठाउँहरूमा पनि। यहाँ लामो समयदेखि धनी पूर्जाको समस्या छ। जग्गा आफ्नै हो, आजदेखि होइन। म यस ठाउँमा 2026-27 सालमा यस ठाउँमा आएको भनेको 51-52 वर्ष अगाडि म यस ठाउँमा आउँदा यहाँ बसोबास थियो, मानिसहरूले जग्गा लिएका थिए। या महारानी झोडा भनेर यसलाई त झोडाको रूपमा नामै छ यसको, महारानी झोडा, कुल झोडा, इन्द्रे झोडा, अर्को झोडा, विभिन्न झोडाहरू थिए यहाँ। ती झोडाहरू फाँडेर यहाँ बस्ने काम भएको उहिले नै। आधा शताब्दीभन्दा अगाडि त म यस ठाउँमा आएको थिएँ। 51-52 वर्ष अगाडि म यस ठाउँमा आएको थिएँ। त्यस बेला जङ्गल फडानी प्रारम्भिक स्थितिमै थियो, धनी पूर्जा नहुनु ठिकै हो। अहिले हामीले अब धनी पूर्जा दिनैपर्छ भनेर आयोग बनाएर दिनै लागेका थियौँ, फेरि सरकार यस देशको दुर्भाग्य। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकारले केही गर्न सक्दैन, एक वर्ष पर्खिनुहोस्, एमाले बहुमतको सरकार ल्याउँछ र तपाईँहरूको घर घरमा आएर धनी पूर्जा दिन्छ। हामीले भनेका कुराहरू पहिलेदेखि गर्दै आएका छौँ। दुर्भाग्यको कुरा हो, जब धनी पूर्जा दिने बेला भयो त्यति बेलै यो लामो समयदेखि जटिल बनेको समस्या, त्यस समस्याको समाधान गर्ने गरी हामीले काम गरिरहेका थियौँ। त्यो मात्रै होइन, यहाँका सुकुम्बासी समस्या, आदिवासीका समस्या, पछाडि परेका जनसमुदायका समस्या, हामीले फुसको छानालाई जस्ता पाता दिएर विस्थापित गर्ने नीति लिएका छौँ सरकारले, र फुसको छाना अब हटाइन्छ। पहाडतिर प्राय हटिसकेका छ, तराईमा केही केही ठाउँमा फुसका छानाहरू होलान्। जसको आफ्नो जमिन छ त्यो ठाउँमा जस्ता पाताले घर बनाइदिन सकिन्छ।
जसको केही पनि छैन उसलाई जनता आवास कार्यक्रम अन्तर्गत हामीले भवन निर्माण गरेर आदिवासीहरू, घर नभएकाहरू, केही पनि नभएकाहरूलाई जमिन घर वितरण गर्ने ती कामहरू हामीले गरेका छौँ र भूकम्प पीडितहरूलाई सरह नयाँ घर बनाएर दिने यस ठाउँमा पनि कार्यक्रमहरू चलेको होला। जस्ता पाता वितरणका कार्यक्रमहरू, जस्ता पाताले फुसको छानोलाई विस्थापन गर्ने कुराहरू, यी सबै कुराहरू चलेको होला। एकल महिलाहरूको सम्बन्धमा, अन्ध अपङ्गता भएका अशक्त व्यक्तिहरूको सम्बन्धमा, ज्येष्ठ नागरिकको सम्बन्धमा, स्वास्थ्य बिमाको सम्बन्धमा अथवा साधारणतया बिमाको सम्बन्धमा, नेपालको पानी जनताको लगानीको सम्बन्धमा अथवा अरू यस्ता अनेकौं सामाजिक सुधारका कार्यहरूको सम्बन्धमा नेकपा एमालेको सरकार हुँदा अथवा मेरो नेतृत्वमा सरकार हुँदा हामीले अन्तर्राष्ट्रिय तवरमा पनि हामीले नयाँ नयाँ ठुला ठुला कामहरू गरेका छौँ। नेपालको विश्व स्तरमा परिचय पुर्याएका छौँ। हाम्रो नक्सा, हाम्रो भूमि सामेल गरेर हामीले नक्सा छापेका छौँ। हाम्रो विवाद फिर्ता गर भनेर भारतलाई पत्राचार गरेका छौँ। यी सबै काम हामीले गरेका छौँ र हामी हाम्रो भूमि फिर्ता लिन्छौँ भारतसँग, त्यो पनि हामी गर्दैछौँ। र आपत किन पर्यो कसैलाई भन्दा नेकपा एमालेसँग यदि अब अरू बढी समय रहने भयो भने नेकपा एमाले सुकुम्बासी समस्या समाधान गर्ने भयो, धनी पूर्जा वितरण गर्ने भयो, जनता कोही पनि अरू पार्टीसँग बाँकी नरहने स्थिति भयो। त्यसकारण एमालेलाई हटाइहाल्नुपर्छ भनेर पञ्चमाङ्गी पञ्चरूपी तत्त्वहरू एक ठाउँमा मिसिएर अनि पञ्च गठबन्धन गरेर एउटा सरकार अहिले बनाएको छ। त्यो सरकार भनेको एउटा कठपुतली सरकार हो, देश विरोधी सरकार हो, देशमा विकास नहोस् भन्ने सरकार हो, जन विरोधी सरकार हो, विकास विरोधी सरकार हो। र त्यो आधारभूत रूपमा देशमा समस्या समाधान गर्दै मिलेर राजनीतिक पार्टीहरू आधारभूत रूपमा अगाडि बढ्नुपर्ने लोकतन्त्रका लागि लोकतन्त्रलाई प्रतिगमन भन्दै लोकतन्त्र मास्ने, प्रतिगमनबाट जोगाउने भन्दै लोकतन्त्र मास्ने काम अहिले गरिरहेका छन्। त्यसका निम्ति विचार गर्नुहोस् त, गाउँमा बसेका तपाईँ सर्वसाधारण जनताले एमाले ठिक छ भनेर बुझ्ने, एमालेमा प्रवेश गर्ने माधव नेपाल के भएको होला? यो पार्टीले प्रधानमन्त्री बनायो, यो पार्टीमा 15 वर्ष नेतृत्व गरेर यही पार्टी फुटाउन बञ्चरो लिएर आफै लागेको छ। एकपल्ट मैले परारको साल भाषण गर्दाखेरि भनेको थिएँ संसदमा, 73 सालमा जति बेला म माथि अविश्वासको प्रस्ताव राखियो र सरकार ढाल्न लाग्यो, त्यस बेला मैले एउटा कथा सुनाएको थिएँ संसदमा। के कथा सुनाएको थिएँ भने, खुरुखुरु रुख ढाल्न थालेछन् बञ्चराले हानेर। रुख ढाल्न थालेपछि अर्को रुख चाहिँ अर्को रुखसँग बडा पिर चिन्ता गरेर रुन थालेछ। अनि किन रोएको, अब काट्छन् ढाल्छन्, अब के गर्ने, रुखको जात यस्तै हो भने। अरू त कुरा ठिकै थियो, फलामका बञ्चराले हामीलाई काट्नु पनि ठिकै थियो, तर बिँड चाहिँ, त्यो बिँड नभए त काट्न सक्ने थिएन, त्यो बिँड चाहिँ हाम्रै जातको रहेछ, त्यसैमा पिर परेको भने। हामीलाई सरकार ढाल्ने बिँड भनेका पनि अहिले कम्युनिस्ट नामधारी, कम्युनिस्टकै खोल ओढेका, कम्युनिस्टकै वर्ग ओढेका त्यस्ताहरू नै छन् कम्युनिस्ट ढाल्ने। ती कहाँबाट सञ्चालित छन् म भन्न चाहन्न, भनिरहन झन्झट गर्न चाहन्न। बिस्तारै नेपाली जनताले बुझ्दै गएको छ, देख्दै गएको छ। त्यसै कारण अघि भर्खर मात्रै दमकमा 5000 भन्दा बढीको सङ्ख्यामा विभिन्न पार्टी, नेकपा माओवादी, नेपाली काङ्ग्रेस आदि विभिन्न पार्टीबाट प्रवेश गरेका छन् थुप्रै साथीहरू, हजारौँ साथीहरू। अहिले यहाँ पनि केही साथीहरू प्रवेश गर्नुभएको छ। हरेक दिन हरेक ठाउँमा प्रवेश गर्नुभएको छ। प्रवेशको एउटा लहर चलेको छ र मैले देशव्यापी रूपमा यो 2-3 महिना पार्टी प्रवेशको अभियान सञ्चालन गर्ने साथीहरूलाई भनेको छु। किनभने नेपाली जनता नेकपा एमालेमा आएर एमालेलाई बलियो बनाएर चुनावमा एमालेलाई कसैले ढाल्न नसक्ने गरीको बहुमत दिएर जिताउन चाहन्छ र यो देश प्रगतिको बाटोमा, विकासको बाटोमा देशलाई अगाडि बढाउन चाहन्छ नेपाली जनता। त्यसकारण तपाईहरूको यो छनौट अत्यन्तै राम्रो छ। म तपाईहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, फेरि पनि स्वागत भन्न चाहन्छु। नेकपा एमाले तपाईँहरूको आस्था, तपाईँहरूको विश्वास, त्यसलाई तलमाथि पर्न दिने छैन, तपाईँहरूको विश्वासलाई अझ माथि उठाउनेछ, त्यसको म ग्यारेन्टी गर्न चाहन्छु। नेकपा एमाले तपाईँहरूलाई निराश हुन दिने छैन। देशलाई अगाडि बढाउने, जनताका समस्या हेर्ने पार्टी यही हो, यसले नै गर्नेछ। त्यसकारण तपाईँहरू ढुक्कले एमालेका साथमा रहनुहोस्, एमालेको साथमा आउनुहोस्, देश बनाऊ। अब एमालेलाई ढाल्न नसक्ने गरी देश बनाउन जरुरी छ। यस देशका बालबालिकाहरूको आकर्षण नेकपा एमाले माथि छ, अपेक्षा आशा भरोसा एमाले माथि छ। युवाहरूको जागरणलाई म सलाम भन्न चाहन्छु। आज युवाहरू अत्यन्तै उत्साहका साथ एमालेमा लाग्नु भएको छ। देशभरि नै एउटा युवाहरूको अभियान चलेको छ, त्यसलाई म स्वागत भन्न चाहन्छु, त्यसलाई सलाम भन्न चाहन्छु। महिला दिदीबहिनीहरूमा असाधारण जागरण छ। जब युवाहरू जाग्छन्, जब महिलाहरू जाग्छन्, तब देश अगाडि बढ्छ। जब किसान मजदुरहरू जाग्छन्, देश अगाडि बढ्छ। म तपाईँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। अब तपाईँहरूलाई फर्किनु पनि छ, फेरि हामी समय समयमा भेटिरहनेछौँ। म पनि भरसक यहाँ आउने कोसिस गर्नेछु, तपाईँहरूसँग भेटघाट गर्ने कोसिस गर्नेछु। र तपाईँहरूलाई थाहा होला, म यहाँ आउन ढिलो भए पनि म देश बनाउने काममा कमसेकम 18 घन्टा खट्ने गरेको छु। देश बनाउने काममा लागेको छु। यहाँ आउन ढिला भए पनि देशकै काममा, जनताकै काममा म लागेको छु। म यहाँ नआउँदा पनि आयोग आइपुग्छ, म यहाँ नआउँदा पनि इन्जिनियर आइपुग्छ सडक बनाउन, म यहाँ नआउँदा पनि स्कुल भवन बनाउन आइपुग्छ, म यहाँ नआउँदा पनि कृषि क्याम्पस बन्छ, म यहाँ नआउँदा पनि बाटो बन्छ, म यहाँ नआउँदा पनि सडक बन्छ, किनभने मैले माथिबाट त्यसको प्रबन्ध गरिराखेको हुन्छु। त्यसकारण म आइनँ भन्ने दाजुभाइ दिदीबहिनीहरूले धेरै चिन्ता नगर्नुहोला। तर मैले एउटा दृष्टि यहाँ राखिराखेको छु र यहाँको विकास निर्माण, यहाँका समस्या समाधान गर्ने कुरामा मेरो ध्यान पुगिराखेको छ। म तपाईँहरूलाई त्यही विश्वास दिलाउन चाहन्छु। आज अबेला पनि भइसकेको छ, तपाईँहरूलाई फर्किनु छ, हामीलाई पनि फेरि म आज काठमाडौँ जानुपर्ने थियो, यति बेला मेरो प्लेन उडिसकेको हुन्थ्यो, त्यसकारण मैले त्यो प्लेन त छोड्नै पर्यो। यति बेलादेखि म प्लेन पर्खाएर बस्न सक्दैन थिएँ, त्यसकारण मैले आज नजाने, आज दमकतिरै बस्ने विचार गरेको छु। तर पनि दमकतिरै बसे पनि अझै थुप्रै कामहरू हाम्रा बाँकी छन्, त्यसकारण हामी पनि हिँड्नुपर्छ। तपाईँहरूलाई पनि घर घरमा।